यहाँ मञ्चासीन र मञ्चाभिमुख दुईवटा शब्दबाट मैले यहाँहरूलाई सम्बोधन गरेँ। सम्बोधनलाई धेरै नलम्ब्याउँ। आज विशेष गरी पानीको पर्खाल किताब लिएर यसका साक्षीका रूपमा हामी उपस्थित हुन पाइएको छ। यसको खास कारण हुनुहुन्छ, यसको खास तत्त्व हुनुहुन्छ यहाँ लेखक कृष्ण उदासी। उहाँलाई धेरै धेरै बधाई। उहाँले यति कर्म गरिदिनु भएको कारणले आज हामी यहाँ सबैजना उपस्थित हुन पाएका छौँ र यसलाई हाम्रो हात हातमा पुर्याइदिने पेज टर्नर साथी छ, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु र मलाई आज विशेष यो स्थितिमा यो अवसरमा अगाडि आएर बोल्ने मौका दिनुभएको छ र यहाँहरू धैर्यपूर्वक सुनिरहनु भएको छ, यसका लागि हार्दिक आभार प्रकट गर्दै मैले पानीको पर्खाल पढिसके पछाडि मनन के गरेँ, के पाएँ र यहाँबाट के के कुराबाट म प्रेरित भएँ, यी कुराहरूलाई म संक्षेपमा भन्नेछु। र आज खास हाम्रो लोकार्पण कार्यक्रम रहेको छ, यसमा उहाँलाई हामीले जसरी हुन्छ हौसला दिने र यो कृति कस्तो छ भनेर यसका सकारात्मक पाटोहरूलाई उजागर गरिदिने हो भने र यहाँ साँचिरहनुभएका हजुरहरू हुनुहुन्छ, उहाँकै आफन्तहरू हुनुहुन्छ, उहाँकै सरिदयहरू हुनुहुन्छ, उहाँलाई प्रेम गरेर यहाँसम्म आउनुभएको छ। पक्कै पनि यहाँहरूलाई पनि नराम्रो कुरा आओस् भन्ने छैन र हामीलाई पनि नराम्रो कुरा भनिदिनु मन छैन र यसमा त्यस्ता नराम्रा कुरा पनि छैन। फेरि विशेष गरी के पनि हो भने नेपाली साहित्य बजारमा आइरहेका छन्, म पनि लेख्छु, यहाँहरू पनि लेख्नुहुन्छ। यही कलमको मायाले हामीलाई एक अर्कासँग जोडेको छ। यदि कलम थिएन भने हामी यसरी आज यो अवसरमा यसरी एकै ठाउँमा उपस्थित हुन पनि पाउँथ्यौँ अथवा पाउँदैनथ्यौँ, त्यो अलग्गै कुरा हो। तर यति चाहिँ हो, यति कुरा चाहिँ मलाई के भन्न मन छ भने कृष्ण उदासी भन्ने नाम चाहिँ मैले पहिल्यैदेखि सुनेको नाम हो र यो नाम सुनेको मैले उहाँको नाम होइन रहेछ, म झुकिरहेको रहेछु। पोखरामा अर्को साहित्यकार हुनुहुँदो रहेछ कृष्ण उदासी। म यो किताब हातमा पर्ने बित्तिकै उहाँको अनुहार झलझली देख्दो रहेछु। तर मेरो बानी के छ भने सुरुदेखि किताब पढ्दै जाने, पहिला लेखकको परिचय नपढ्ने बानी छ। पहिला मैले दिमागभरि उहाँलाई राखेर पढेँ, तर अन्तिममा गएर मैले पछाडिबाट हेरेँ, फोटो त अर्कै छ अनि उदासीको स पनि यो त यो मोटो छ, के उदासी मोटाएर यस्तो हुनुभयो भने फोटो दुब्लो छ। अचम्म लाग्यो। फेरि त्यहाँको परिचय पढिसकेपछि चाहिँ मलाई यस्तो लाग्यो, होइन यो उदासी अर्कै हुनुहुँदो रहेछ, पातलो सको उदासी अर्कै हुनुहुँदो रहेछ र त्यो भ्रम चिरियो। र उहाँसँग पहिलोपटक भेट्न पाएँ, आज प्रत्यक्ष भेट्न पाएँ। उहाँको गीतहरू चाहिँ मैले सुनिराखेको, तर त्यो नाममा मात्रै म कन्फ्युज भएर एउटैको भन्ठान्दो रहेछु। आज म त्यसमा पनि प्रष्ट भएँ। सायद यहाँहरूलाई पनि कसैलाई त्यो थियो वा थिएन, मलाई जस्तो थियो वा थिएन, मनन गर्नुहोला। मोरङमा रहेर साहित्यमा कलम चलाइरहनुभएका अथवा गीतको क्षेत्र उहाँको एकदम 5 दर्जनभन्दा पनि बढी गीतहरू चाहिँ बजारमा आइसकेका उहाँ विशेष गीतकार हुनुहुन्छ। त्यो कुरालाई कविताले पनि महसुस गराएको छ, किनभने गीत जसले लेख्छ उहाँले लेखेका कविताहरूमा यति सटिक ढङ्गले कविताहरू आइरहेका हुन्छन्, यति बिम्ब र प्रतीकहरूका प्रयोग मार्फत आइरहेका हुन्छन्, त्यसमा आख्यान कम हुन्छ र त्यसमा सूत्र बढी हुन्छ। यहाँका कविताहरू त्यस्तै छन्। यो उहाँको शक्ति हो, यो कविताको शक्ति हो। र सङ्गत सायद महेश पौडेल सरको पर्यो कि मलाई कता कता त्यो पनि लागिरहेको थियो। अघि भर्खर महेश सरले सुनाउनु भएको कविता र महेश सरले लेख्दै गर्नुभएका कविता त उस्तै लागे, उस्तै लागे। मैले त्यो पढ्दै गर्दा पनि महसुस गरेँ, तर होइन रहेछ, एक दुईवटा कविता मात्रै त्यो शैलीका रहेछन्, फेरि अरू कविता अलग रहेछन्। कतै बैरागी काइलाको चेला पो हो कि, त्यो पनि लाग्यो कविता पढ्दै गर्दा। होइन होइन, यो त विप्लव ढकालको चाहिँ प्रभाव हो, त्यो पनि फिल भयो मलाई त पढ्दै गर्दा। च्याउको जङ्गल लेख्नु भएको थियो विप्लव सरले, उहाँले त मानिसहरूको जङ्गल बनाइदिनु भएछ। होइन, शब्दहरू फरक छन्, भावहरू फरक छन्। उहाँ कृष्ण उदासी नै हो, उहाँ फरक लेख्नु हुँदो रहेछ, उहाँको लेखन शैली फरक छ। र कविताहरू पढ्दै गर्दा पहिलो कविताले नै हामीलाई यति लट्ठ बनाउँछ। पहिलो कविता लाग्छ यो पानीको पर्खाल भन्ने कविता यहाँ कुनै छ कि जस्तो लाग्छ कि, किनभने हाम्रो प्रचलन त्यही छ। हामी के गर्छौँ, एउटा राम्रो कवितालाई छानिदिन्छौँ, त्यसकै शीर्षक राखिदिन्छौँ किताबको नाम। कतै पानीको पर्खाल भन्ने प्रमुख कविता कति बेला आउला त, मेरो मनमा पनि यो उत्साह जागृत भइरह्यो। पढ्दै गए पानीको पर्खाल बिना अदृश्य ढलिदियो मनभित्रै, मनैमा हरायो। यसको अर्थ हो पानीको पर्खाल भन्ने शीर्षकै नदेखि किताबै सकियो।
र मनमा लाग्यो यी सबै पर्खालहरू पानीकै हुन्। हामी जहाँ बाँचिरहेका छौँ, जुन युगलाई मेरो युग भनिरहेका छौँ, जुन देशलाई मेरो देश भनिरहेका छौँ, जुन भोगाईलाई मेरो भोगाई र जुन आफन्तलाई मेरा आफन्तहरू हुन् यिनीहरू भनेर मक्ख परिरहेका छौँ, आज त्यही भूमिमा उभिएर यो युगलाई सम्झिने हो भने कति मान्छेहरूले मेरो भन्ने होला नि त। त्यही घरलाई सम्झिने हो भने, त्यो जगमुनि खन्दै जाने हो भने कति पुराना सिक्काहरू भेटिन्छन् र माटाका फुटेका भाँडाहरू भेटिन्छन्। ती कतिले मेरा भने होला नि त। कतिले मेरा र आफ्ना भन्दा भन्दै पनि हामी एक दिन सबैलाई सबैलाई छाडेर एक्लै एक्लै हामी जसरी जन्मियौँ त्यसै गरी जान्छौँ भने यो पर्खाल जस्तै छ, पानीको पर्खाल जस्तै हाम्रो जीवन छ। यहाँका कविताहरूले खोजेका भावहरू, यहाँका कविताहरूले पोखेका पीडाहरू र यहाँका कविताले चाहेको जुन वर्तमान छ त्यो वर्तमान पर्खाल जस्तै छ, तर पानीको। हाम्रो आशा हो, अदृश्य छ, तर हामी आशा गर्न छोड्दैनौँ, कल्पना गर्न छोड्दैनौँ, चाह राख्न छोड्दैनौँ, छटपटिन छोड्दैनौँ। छटपटिँदा छटपटिँदै हामी सिद्धिन्छौँ, ढल्छौँ र अहिले अदृश्य हुँदाहुँदै पनि हामी दृश्यमा एउटा शरीर लिएर लखर लखर हिँडिरहेका छौँ। यो शरीरभित्रको म, यो शरीरभित्रको हजुरहरू हामीले देखेकै छैन नि, देखेका छौँ र पक्कै पनि छैन। यो कविताले यसैलाई सङ्केत गरिरहेको होला। मेरो पाठकीय अनुभूतिले त्यही भन्यो, तर हजुरहरूको हातमा किताब पढिसक्दा र हजुरहरूले यो किताब पढिसक्दा लाग्ने अनुभूति फरक हुनुपर्छ, किनभने हामी हरेक मान्छे फरक छौँ। हामी हरेकले सोच्ने र हामीले भोग्ने कुराहरू फरक छन् भने हामीले हेर्दाखेरि कविताका अक्षरहरू एकै भए पनि हाम्रा भोगाईसँग जोडिएका अर्थहरू, त्यसका मिनिङहरू फरक राख्छन् र तपाईँहरूले पक्कै फरक स्वाद पाउनुहुनेछ। यति यति फरक स्वाद यदि पाउनुभयो भने त्यो फेरि अर्को सफलता हो कृतिकारको, फेरि अर्को सफलता हो। तसर्थ पढ्दै गर्दा फेरि मलाई लागेका कुराहरू म धेरै लामो त भन्दिनँ, म सटिकमै जान्छु। उहाँले यो चौथो कृतिका रूपमा निकालिरहँदा र उहाँले आफ्ना आमा बाबुलाई अथवा परदेशीलाई, प्रेमीहरूलाई, प्रेमिकाहरूलाई र देशको राजनीतिक अवस्थाहरूलाई, समाजका विकृति र विसङ्गतिहरूलाई टिप्दै गर्दा के सोच्नुभयो होला, यहाँले के मनासायले लेख्नुभयो होला? यो पक्कै पनि आज लेखिएको कविता होइन, यो कविता आजभन्दा एक दशक अगाडि लेखिएको कविता हो कि भन्ने प्रश्न मनमा उब्जन्छ। किनभने आजको जुन सन्दर्भ छ, आज हामीलाई विज्ञान र प्रविधिले जतातिर तानिरहेको छ ती तथ्यहरू कमै छन् यहाँ, त्यसप्रतिको शङ्का उपशङ्काहरू कमै छन् यहाँ। र आज हामी जुन विषयका पछि लागिरहेका छौँ, जसका पछाडि कुदिरहेका छौँ, ती कुराहरू यसमा कमै समेटिएका छन्। यो मैले सबै कुराहरू भन्नु हुँदैन। मेरो सहकर्मी अथवा समादरणीय सर हुनुहुन्छ अशोक सर, उहाँले के बोल्ने, म त सङ्केत मात्रै गर्ने हो, बाँकी उहाँको पनि त काम छ नि, मेरो मात्रै जिम्मा होइन। तसर्थ म केही सङ्केत मात्रै र केही टिपोट मात्रै गर्छु। कति मजाले प्रकृतिको मानवीकरण गरिदिनुहुन्छ उहाँ। कवितामा प्रियसी देख्नुहुन्छ, रमाइलो त त्यो छ। कवितालाई तिमी भन्दै सम्बोधन गर्नुहुन्छ, कति मजाले कविता र प्रियसीलाई जोड्न सक्नुहुन्छ। अनि युद्धप्रति उहाँ पनि वितृष्णा भाव राख्नुहुन्छ, उहाँ पनि शान्तिप्रेमी हुनुहुन्छ, जसरी हामी छौँ, जसरी हामी युद्धलाई कुनै पनि हालतमा सपोर्ट गर्दैनौँ, शान्तिकै पक्षमा छौँ। उहाँ अनि सहरी जीवनलाई पनि उहाँ त्यसै गरी हेर्नुहुन्छ। उहाँ पनि ग्रामीण हृदय लिएर गाउँमै जन्मिनु भएको कवि व्यक्तित्व हो। उहाँले कहिले पनि सहरको सपोर्टमा, सहरले उहाँलाई सुविधा दियो भनेर लेख्नु भएको छैन कुनै पनि कविताहरूमा। र उहाँ चाहिँ नारीप्रति कति सम्मान गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले पढ्दै गर्दा, कविता पढ्दै गर्दा बुझ्छौँ। ती कविताहरू कहिले अदितिका रूपमा, कहिले हेलन केलरका रूपमा, कहिले चाहिँ इरानी युवती रेहानाका रूपमा कसरी आइरहेका छन्, नेपाली समाजलाई उहाँले प्रतीकात्मक रूपमा कसरी ल्याउनु भएको छ। आज निर्मला जस्ता नारीहरू जुन अल्पायुमै बाल्यकालमै बलात्कारीको शिकार भएर जीवन व्यतीत गर्न बाध्य भएका छन्, तिनीहरूका आत्माहरू यी कविता पढ्न पाए रमाउँथे होला। कतै सुनिरहेका छन् निर्मलाका आत्माहरूले भने कविलाई पनि विशेष धन्यवाद दिन्थे होलान्, किनभने जुन रेहनाको हिम्मत छ त्यो हिम्मतलाई उहाँले एकदम सल्युट गर्नुभएको छ र एउटा नजिर बसालिदियो भनेर धन्यवाद पनि ज्ञापन गर्नुभएको छ। र अघि महेश सरले भन्नुभएकोमा ईश्वरको परमधामको कुरा छ। ईश्वर पनि छैन, मान्छे पनि छैन, ईश्वरको अस्तित्व पनि छैन। जुन कुरा देखिएको छैन त्यो कुरामा हामी किन विश्वास गर्ने? जुन कुरा देखिएको छ, देखिँदा देखिँदै पनि ती मानवीय गुणयुक्त छैनन्। हेर्दा मान्छे छन्, मान्छेका गुणै छैन भने तिनीहरूलाई हामी मान्छे किन मान्ने? तसर्थ ईश्वर र मानव दुवैप्रति प्रश्न उठाउँदै उहाँका कविताहरू आएका छन्। यति मात्रै होइन, उहाँले सन्दर्भहरू बढी प्रयोग गर्नुहुँदो रहेछ। उहाँले कुनै पनि कविता लेख्नुभन्दा अगाडि धेरै पढ्नुहुन्छ भन्ने यसको प्रुफ पनि हो। एउटा सन्दर्भ ल्याउनुभन्दा अगाडि देश विदेशमा भएका घटना परिघटनाका अनेक सन्दर्भहरूलाई ल्याएर कवितामा जोड्न सक्नु, कविताको आयाम त कत्रो हुन्छ र, यति सानो आयाममा यति धेरै कुराहरूलाई समेट्न सक्नु लेखकीय शक्ति छ। र एउटा कविता पढ्दै गर्दा त्यसलाई कम्तीमा दुईचोटि तिनचोटि पढ्नुपर्छ साधारण पाठकको लागि। यो भने अलिकति कठिनाइ पनि हो। हामीले यहाँनिर प्रशंसा गर्दै गर्दाखेरि न हामीले कवि भएर कविको मनले सोचिरहँदाखेरि न त हामीले एउटा पाठकलाई आफूभन्दा बुद्धिमान ठानेर लेख्नुहुन्छ, न त हामीले निकै कमजोर भनेर लेख्नुहुन्छ। कवि अथवा साहित्यकार जो कोहीले पनि कलम चलाउँदाखेरि मध्यम स्तरको पाठक दिमागमा हुनुपर्छ। तर यो धेरैजसो कविताले यहाँ उच्च स्तरको पाठक खोज्छ। मैले पनि दुई तिनवटा कवितालाई त दुई तिनचोटि पढेँ। एकचोटि पढ्छु अर्थ नै आउँदैन, फेरि अर्कोचोटि पढ्छु बुझ्ने प्रयत्न गर्छु अर्को अर्थ निस्किन्छ, होइन यो त भन्न खोज्नु भएको होइन कि भनेर फेरि रेफरेन्सहरू हेरिसकेर पढ्छु, फेरि अर्को अर्थ आउँछ। के अहिलेको जमानाका पाठकहरू यसरी धैर्य गरी गरी ती तीन पटक पढिदेला? के तिनीहरूलाई मैले जस्तो आएर बोल्नुपर्छ र? पर्दैन नि, लेख्नुपर्छ र? बाध्यता छैन। त्यस कारणले अलिकति लेखकको कलम चाहिँ त्यतातिर पनि सजग हुने हो भने अलि बौद्धिक पाठकलाई मात्रै नजरमा राखेर नलेखियो भने मध्यम स्तरका पाठकलाई पनि केही राहत मिल्ने थियो भन्ने जस्तो लाग्छ। तर हुन त पाठक पनि कमजोरी हो भनेर फेरि अर्को टिप्पणी नै आउँछ, फेरि यहाँनिर पाठकले बुझ्ने हुनुपर्छ भन्नेला, तर त्यो होइन। हामीले लेख्दै गर्दा ती जोखिमहरू पनि छन्, चुनौतीहरू पनि छन्। त्यति मात्रै होइन, सबैभन्दा राम्रो कुरा चाहिँ महेश सर यहाँ हुनुहुन्छ, बारम्बार पढाइरहनुहुन्थ्यो हामीलाई। मैले अङ्ग्रेजीमा एमए गर्दै गर्दाखेरि महेश सरको विद्यार्थी हुने मौका पाएको थिएँ। त्यति बेला उहाँले, हामी चाहिँ नेपाली शब्दमा त्यसलाई अपरिचितीकरण भनेर भन्छौँ, त्यो इङ्ग्लिसमा के भन्छ उहाँले भन्नुहुन्छ, अथवा इङ्ग्लिस शब्द खोजौँला, हामी नेपालीको सन्तान हौँ, त्यस कारणले हामीले त्यो डीबाट मैले जानेर पनि भनिनँ, किनभने नेपाली भाषाको सम्मान गर्छु म। अपरिचितीकरण जुन हुनुपर्छ लेखनमा होइन, त्यो चाहिँ एकदम सजग हुनुहुन्छ लेखक, सजग हुनुहुन्छ। उहाँले बिम्बको छनौट गर्दाखेरि यति सतर्कताका साथ गर्नुहुन्छ कि यहाँ मैले केही तपाईँहरूलाई सुनाएँ भने तपाईँहरूलाई पनि ओहो जस्तो लाग्छ। क्षितिजको सिरक ओढेर घाम सुतिरहेको छ क्या उहाँको कवितामा, कति राम्रो छ हेर्नुहोस् त। क्षितिजको सिरक ओढेर घाम सुत्छ, अभाव पनि धारिलो हुन्छ, धारिलो अभाव होइन। यो बजारमा त उपहासको लट्ठामा राखेर संवेदनाहरू बेचिँदो रहेछ। यो बजारमा उपहासको लट्ठामा राखेर संवेदनाहरू बेचिँदो रहेछ। लास जिउँदा मान्छेको, लास र जिउँदो मान्छे दुवै किनबेच हुँदा रहेछन्। यस्ता खालका बिम्बहरू ल्याउनुहुन्छ उहाँले। दृश्य बिम्बको कुरा गर्दा, स्पर्श बिम्बको कुरा गर्दा लोभलाग्दो तरिकाले खेलाउन सक्नुहुँदो रहेछ। र अर्को एउटा के छ भने उहाँले लेखेको एउटा कविता मलाई मन परेका जम्मा चारवटा कविताहरू छन् यहाँ 41वटा मध्ये। त्यो मेरो व्यक्तिगत स्वतन्त्रता हो, म छान्न सक्छु, पाउँछु, अधिकारको कुरा पनि हो। तपाईँहरू योभन्दा बढी छान्न सक्नुहुन्छ, तर तपाईँहरूलाई धेरै मनपर्छ, मलाई भन्दा पनि बढी मनपर्छ। विशेष मन परेका कविताहरू चारवटा कविताहरू छन्। ती कविताहरू हिउँद र मेरा बा, त्यसले मलाई एकदमै सोचमग्न नै बनाइदियो। हिउँद र मेरा बा। अलिखित कविता फुर्लुङ सिंह। यो फुर्लुङ सिंह भन्ने जुन कविता पढ्नुहुन्छ तपाईँले, त्यसमा चाहिँ एउटा अलिखित इतिहासको पुनर्लेखन गर्न खोजिरहनु भएको छ उहाँले। कृषि वैज्ञानिकका रूपमा चाहिँ फुर्लुङ सिंहलाई ल्याउन खोजिरहनु भएको छ। कति मिठो कविता छ यो कविता। अर्को कविता छ उहाँको रेहाना भन्ने कविता, अघि मैले भनिसकेँ, युवतीहरूमाथिको साहसीपनको चाहिँ चर्चा गर्दै गरिएको कविता छ रेहाना। र अर्को कविता छ यो मार्मिक कविता प्रेमको प्रमाण। त उहाँले यस्तो प्रमाण दिनुभएको छ, प्रेम गर्नेहरूलाई कस्तो फिल हुन्छ। जसले प्रेम गर्नुभएको छ तपाईँहरूको पनि चित्त बुझ्छ, जसले प्रेम गर्न जान्नु भएन तपाईँहरू सिक्नुहुन्छ प्रेम गर्दा के हुँदो रहेछ भन्ने प्रमाणहरू सहित उहाँले लेख्नुभएको छ। यी कविताहरू थुप्रै खालका कविताहरू छन्। कतै मान्छेको स्वभावप्रतिको व्यङ्ग्य छ, कतै नेताको शैलीप्रतिको व्यङ्ग्य छ, कतै म किन जन्मिएँ यो अभावमा, कस्तो मजाले भन्छ क्या, म किन जन्मिएँ अभावको कोखमा भनेर फुलको आगो भन्ने कवितामा एउटा लाइन छ, त्यो लाइनले मलाई असाध्यै छोयो। हामी हरेकले सम्झिरहेका छौँ, चाइनाको विकास हेर्छौँ, अमेरिकाको विकास हेर्छौँ, हाम्रै छिमेकी देश भारतको विकास हेर्छौँ र लाग्छ कहिलेकाहीँ धिक्कार लाग्छ, म किन यो दुखीहरूको देशमा जन्मिएँ र यी दुखी आत्माहरूसँग लडाइँ गरिरहेछु। यो खालको भावनालाई पनि उहाँले समेट्नु भएको छ। जातीय विभेदका कुराहरू होस्, वर्गीय विभेदका कुराहरू होस्, यी सबै विषयभित्र छिर्ने हो भने यी विविध कुराहरू छन्। तर अब मलाई चाहिँ कविता पढिसके पछाडि कविताले म माथि हमला गर्यो। अनौठो कुरा छ क्या, यो पोस्ट मोडर्न युग हो नि, पोस्ट मोडर्न युगमा होइन महेश सर, जे पनि हुँदो रहेछ। कविताले म माथि प्रश्न उठाउँछ, कविताले मलाई गाली गर्छ, तिमी एउटा सर्जक हौ, तिमी समालोचक बढी बन्न खोजिरहेछौ र तिमी अर्काको कृति पाएँ भन्दैमा पुरै सिजर लिएर बसेको डाक्टर जस्तो चिरफारो गर्नुहुन्छ। मलाई कविता भनेर आउन देऊ, कविता भनेर आउन देऊ, म कवितामा समीक्षा गर्न चाहन्छु भनेर एउटा कविता फ्याट्टै आइदियो। म तपाईँलाई छोटो मात्रै सुनाउँछु, धेरै लामो छ तर अलिकति सुनाउँछु। शीर्षकै छ कविता समालोचना। कविता पनि समालोचना आउँदो रहेछ। सुन्नुहोस् है उदासीजीलाई, कविता समालोचनामा। रच्यौ भावहरू फुलका थुङ्गा शब्दले, रच्यौ भावहरू फुलका थुङ्गा शब्दले, आफ्ना भोगाई र विदेशी ज्ञान फोडे, आफ्ना भोगाई र विदेशी ज्ञान जोडेर ढङ्गले। रच्यौ भावहरू फुलका थुङ्गा शब्दले, आफ्ना भोगाई र विदेशी ज्ञान जोडेर ढङ्गले, शुभकामना र बधाईमा ताली ठोक्न मन लाग्यो, कवितामै कविताको समीक्षा पोख्न मन लाग्यो। यो मैले लेखेको होइन, यो कविताले समीक्षा मार्फत आएको। आमाका व्यथा कलिला मुना, आमाका व्यथा कलिला मुना, निमोठिँदाका पीडा, घरका परका आफ्ना पराएका भोगाई र व्यथा। Buddha, Columbus, Helen Keller, Rihanna जस्ता हिङ, हिङ हामी हिङ भन्छौँ नि, हिङ बाँध्ने भन्छौँ नि दाँत दुख्दाखेरि। Buddha, Columbus, Helen Keller, Rihanna जस्ता हिङ, न्युटन, ग्यालिलियो, मार्कोनी, दाविन्ची भन्दा माथि राखेर फुर्लुङ सिंह। क्लियोपेट्रादेखि अदिति, रुक्मिणी, सत्यभामासम्म गर्यो मान्छे र ईश्वरको मृत्यु नै घोषणा अचम्म। प्रेयसीका याद बिछोडका कथा छन् सुन्दर, कुरूपताका चित्र पनि कविता, प्रियसी पनि कवितामा कम छ र। कुरूपताका चित्र पनि कविता, प्रियसी पनि कविता कम छ र। अनेक बिम्ब प्रतीक सन्दर्भ उपमा जोडेर, अनेक बिम्ब प्रतीक सन्दर्भ उपमा जोडेर, कहिले झरेर पाताल कहिले सगरमाथा चढेर, सिर्ज्यौ कविता म उभिएँ कवितामै समीक्षा बोकी, सिर्ज्यौ कविता म उभिएँ कवितामै समीक्षा बोकी, उत्तरोत्तर लेखनीको कामना गरौँ ताली ठोकी, उत्तरोत्तर लेखनीको कामना गरौँ ताली ठोकी। धन्यवाद, मैले यतिमै टुङ्गाएँ।